गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामी क्लास 5 को विषय सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्ने बुकको चाहिँ मोडल क्वेसन सोल्युसन गर्न गइरहेका छौँ। हामीले चाहिँ आज क्लास 5 को है विषय सामाजिक अध्ययनको चाहिँ मोडल क्वेसन लिएर आएका छौँ। हामी चाहिँ अब क्लास 5 को सबै बुकहरूको मोडल क्वेसन सोल्युसन गर्नेछौँ। यदि तिमीहरूलाई मोडल क्वेसन सोल्युसन गर्ने भिडियो चाहिन्छ भने, तिमीहरूलाई चाहिँ आवश्यक पर्छ भने हामी चाहिँ यस्तो भिडियो लिएर आउनेछौँ। त्यसकारण चाहिँ हाम्रो च्यानल गुरुकुल नेपाललाई अहिले नै सब्सक्राइब गर्न सक्छौ। यदि तिमीहरूले चाहिँ एक सब्सक्राइब गर्यौ भने हामीलाई चाहिँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्नेछ, हामीलाई चाहिँ के हुन्छ भन्दा एउटा सपोर्ट मिल्नेछ। त्यसकारण चाहिँ च्यानललाई सब्सक्राइब गर। अब हामी चाहिँ अब क्लास 5 को जुन सामाजिक बुकको छ त्यसको चाहिँ अलिकति मोडल क्वेसनको बारेमा अलिकति बुझौँ। यहाँ चाहिँ हाम्रो फुल मार्क्स भनेको 50 मार्क्स हुन्छ, टोटल क्वेसन भनेको 50 मार्क्स आउँछ, अनि समय भनेको चाहिँ टाइम चाहिँ तिमीहरूलाई 2 आवर्स मात्रै हुन्छ है त, 2 आवर्स चाहिँ मिल्छ। अब समूह कबाट हामी जाउँ। अति छोटो उत्तर आउने प्रश्नहरू भनेको छ। यहाँ चाहिँ 8वटा क्वेसन सोध्छ है, त्यो चाहिँ 1 मार्क्सको हुन्छ है। 1 मार्क्सको भनेको यति यति लेख्ने हो। अब 1 नम्बरमा हेर, सार्वजनिक स्थलको संरक्षण गर्न के गर्नुपर्छ, संरक्षणको कुनै एक उपाय लेख्नुहोस् भनेको छ। सार्वजनिक स्थानहरू भनेको जस्तै चौतारो, धारा, मन्दिर, विद्यालयहरूको चाहिँ संरक्षण गर्न भनेको त्यसलाई जोगाउन चाहिँ के गर्नुपर्छ भनेर सोधेको हो। है त्यो गर्न चाहिँ हामीले जोगाउनलाई चाहिँ के गर्न सक्छौँ भन्दा सबभन्दा मेन कुरा चाहिँ विभिन्न थरीका फोहोरहरू हुन्छ त्यहाँ, त्यसको चाहिँ व्यवस्थापन गर्न सक्छौँ है। त्यस्तै अब 2 नम्बर हेर, सडक सुरक्षा किन आवश्यक छ एक बुँदामा लेख्नुहोस् भनेको छ। सडक सुरक्षा भनेको चाहिँ तिमीहरू सडकमा हिँडिरहेका हुन्छौ, अब त्यसमा चाहिँ हामी सुरक्षित भएर हिँडेनौँ भने हामीलाई के हुनसक्छ भन्दा दुर्घटना हुनसक्छ। त्यसकारण चाहिँ के छ भन्दा सडक सुरक्षा दुर्घटनाबाट रोक्नको, दुर्घटना चाहिँ रोक्नको लागि आवश्यक छ भनेर लेख्न सकिन्छ। अब 3 नम्बरमा हेर, सम्पदा चाहिँ संरक्षणमा समुदाय स्तरमा गर्न सकिने कुनै एक उपाय उल्लेख गर्नुहोस् भनेको छ। सम्पदा भनेको हाम्रो एउटा समुदायमा हुन्छ नि, विभिन्न थरीका मन्दिरहरू हुन्छन्, विभिन्न थरीका ऐतिहासिक वस्तुहरू हुन्छन्, त्यस्ता सम्पदाहरूको चाहिँ संरक्षण गर्नको लागि हामीले चाहिँ के कस्ता उपायहरू अपनाउन सकिन्छ भनेर सोधेको छ। के उपाय अपनाउन सक्छौँ त हामीले भन्दा विभिन्न थरीका सम्पदाहरूको चाहिँ मर्मत सम्भार गर्ने काम गर्न सक्छौँ। अनि त्यसरी विभिन्न थरीका अभियानहरू चलाएर चाहिँ सम्पदाको संरक्षण गर्नुपर्छ भनेर चाहिँ नाराहरू है, त्यस्तै अरू अरू काम गर्न सक्छौँ है। अब 4 नम्बर हेरेर, चिनिया भाषामा नेपाल शब्दको अर्थ के हुन्छ भनेर सोधेको छ। चिनिया भाषामा चाहिँ नेपाल शब्दको अर्थ चाहिँ सिजाङ चाहिँ हुन्छ है त, सिजाङ भन्ने रहेछ है। त्यस्तै अब 5 नम्बर हेरेर, तपाईँ घरमा भएको पुरानो वस्तुको कसरी प्रयोग गर्नुभएको छ, गर्ने गर्नुभएको छ है। कुनै एकको प्रयोग सम्बन्धमा एक वाक्यमा लेख्नुहोस् भनेको सोधेको छ। तिमीहरूले चाहिँ घरमा कुनै एउटा पुरानो वस्तु छ होला, त्यसको चाहिँ कसरी चाहिँ प्रयोग गर्छौ भनेर सोधेको, अनि कुनै एकको चाहिँ प्रयोग सम्बन्धमा लेख्नुहोस् भनेर भनेको छ। मैले चाहिँ अब घरमा चाहिँ मेरो पुरानो कुर्सी रहेछ, त्यसलाई चाहिँ मर्मत गरेर म कुर्सी मर्मत गरेर प्रयोग गर्ने गरेको छु भनेर चाहिँ लेखेको छु। तिमीहरू घरमा के छ त्यही लेख्न सक्छौ। अब 6 नम्बरमा हेर, समुदायमा भएका विभिन्न पेसाको महत्त्वको कुनै एक बुँदा उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अब समुदायमा भनेको जस्तै तिमीहरूको गाउँ टोल छ है, त्यसमा चाहिँ हरेक व्यक्तिले चाहिँ आफ्नो एउटा पेसा गरेका छन्, त्यसको चाहिँ के महत्त्व छ एक बुँदामा लेख्नुहोस् भनेको छ। त्यसको चाहिँ के हुन्छ भन्दा एउटा महत्त्व भनेको समाजको प्रगतिको लागि अलिकति महत्त्वपूर्ण हुन्छ त्यो, अनि समृद्धिको लागि पनि योगदान पुर्याउँछ है त त्यसले। त्यस्तै अब 7 नम्बर भएर तपाईँले श्रमको सम्मान कसरी गर्ने चाहिँ गर्नुभएको छ भनेर सोधेको छ। मैले चाहिँ श्रमको सम्मान चाहिँ सम्मानजनक व्यवहारले गर्ने गरेको छु भनेर लेखेँ है त। 8 नम्बरमा हेरेर अब अरुण ग्रहका कतिवटा उपग्रहहरू रहेका छन् भनेर सोधेको छ। अरुण ग्रहको चाहिँ 27वटा उपग्रहहरू रहेका छन्। अब हामीले अति छोटो उत्तरको क्वेसनहरू सोल्युसन गरेर सकाएका छौँ। अब छोटो उत्तर आउने प्रश्नहरू छ, हेर यहाँ 9 नम्बर खाली छ, त्यो चाहिँ हाम्रो कति हुन्छ भन्दा जम्मा नौवटा क्वेसन छ, त्यसको चाहिँ एउटाको 9 क्वेसन गरेको तिमीहरूले 3 मार्क्स पाउँछौ, 9 3 चाहिँ 27 भएको छ। अब हेर 9 नम्बरमा तपाईँको समुदायमा गरिने कुनै 3वटा पेसा वा व्यवसायको नाम लेखी ती पेसा वा व्यवसाय अन्तर्गत पर्ने मुख्य मुख्य कार्य लेख्नुहोस् भनेर सोधेको छ। तिम्रो चाहिँ गाउँ टोलमा चाहिँ गरिने कुनै पेसाहरू, जस्तै अब पेसाहरू विभिन्न थरीका हुन्छन्, जस्तै अब तिमीहरूको मम्मीले सिलाइ बुनाइ गर्नुहुन्छ भने त्यस्तो एउटा पेसा हो, पेसा वा व्यवसायको नाम लेख अरे, अनि त्यसको बारेमा चाहिँ के त्यो कामभित्र पर्ने कामहरू चाहिँ जुन व्यवसाय पेसाभित्र पर्ने कामहरू चाहिँ लेख्नुहोस् भनेको है त। जस्तै अब सबभन्दा पहिला हुन्छ कृषि हुन्छ, एउटा पेसा हो, व्यवसाय हो है कृषि भनेको। त्यो भित्र पर्ने कामहरू के के हुन्छ त भन्दा जस्तै अब अन्नहरू उब्जाउने, फलफुल उब्जाउने, तरकारी उत्पादन गर्ने भयो है त। त्यस्तै अब अर्को सिलाइ बुनाइ भनेको थिएँ मैले, सिलाइ बुनाइ अन्तर्गत के काम गर्नुपर्छ, कपडा सिलाउने गर्नुपर्छ, बुनाइ गर्ने काम गर्नुपर्छ। त्यस्तै अब निर्माण गर्ने भनेको बनाउने काममा चाहिँ के के बनाउन सकिन्छ, हामीले घर निर्माण गर्न सकिन्छ, सडकहरू बनाउन सकिन्छ, पुलहरू बनाउन सकिन्छ है त।
10 नम्बर अब सामुदायिक कार्यमा संलग्न हुँदाका तपाईँका कुनै दुई अनुभव उल्लेख गर्नुहोस् भनेको छ। दुईवटा अनुभव भनेको के छ भन्दा सामुदायिक कार्यमा भनेको सबैजना मिलेर गरेको कार्यमा, समाज टोलहरू सबै मिलेर गरेको कार्यमा चाहिँ तिमीहरू चाहिँ संलग्न भएका छौ भने तिम्रो अनुभव भनेको कस्तो छ भनेर सोधेको। एकदम राम्रो छ, किनभने सबैसँग मिलेर गर्दाखेरि धेरै राम्रो मजा पनि आउँछ र विद्यालयको सरसफाइ भएको थियो, त्यसमा चाहिँ मैले के गरेँ भन्दा राम्रो अनुभव भएको छ भनेर लेख्न सकिन्छ है। अब 11 नम्बरमा हेर्दा तपाईँले व्यवहारमा अवलम्बन गर्नुभएको कुनै तीनवटा असल आचरण लेख्नुहोस् भनेर सोधेको छ। तिम्रो व्यवहारमा चाहिँ अवलम्बन भनेको तिमीले चाहिँ अपनाएको व्यवहारहरू, राम्रो व्यवहारहरू, असल व्यवहारहरू चाहिँ लेख्नुहोस् भनेको छ। मैले चाहिँ के गरेको छु त पहिला इमान्दारितालाई चाहिँ पालना गरेको छु र समय पालना गरेको छु, नम्र व्यवहार चाहिँ गर्दछु भनेर लेखेको छु। त्यस्तै अब 12 नम्बरमा हेर समाजमा हुने चोरी डकैतीको घटनाबाट सुरक्षित रहने कुनै तीनवटा उपाय लेख्नुहोस् भनेको छ। तीनवटा उपाय के के हुन्छ भन्दा तिमीहरू घरमा चोरी हुनसक्छ, डकैतीहरू हुनसक्छ, त्यसबाट चाहिँ हामी बाँच्नको लागि त्यस्तो घटनाहरूबाट बाँच्नको लागि हामीले के उपाय अपनाउन सक्छौँ भनेर सोधेको छ। कुनै तीनवटा लेख भनेको है त। सबभन्दा पहिला के उपाय अपनाउन सक्छौँ त हामीले घरको ढोकामा बलियो तालचा चाहिँ लगाउनुपर्छ। त्यस्तै अर्को भनेको छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ। तिमीहरू घरमा चोर आइहाल्यो भने त छिमेकीहरूलाई थाहा हुन्छ अनि उनीहरूलाई चाहिँ त्यसलाई चाहिँ के गर्न सक्छ भन्दा भगाउन सक्छन्। त्यस कारण छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ अनि रातको समयमा चाहिँ बाहिर निस्कँदा सतर्क रहेर चाहिँ टर्चहरूबाट चाहिँ निस्कनुपर्छ है त। त्यस्तै अब 13 नम्बरमा हेर सामाजिक समस्या न्यूनीकरणमा विद्यालयको भूमिका महत्त्वपूर्ण हुन्छ, यस भनाइलाई चाहिँ आफ्ना तर्कसहित पुष्टि गर्नुहोस् भनेर सोधेको छ। सामाजिक समस्याहरू जस्तै अब महिला हिंसा हुन्छ होइन, अन्त भ्रष्टाचार हुन्छ, यस्तो समस्याहरूलाई चाहिँ रोक्नको लागि चाहिँ एउटा विद्यालयको कस्तो भूमिका हुन्छ भनेर सोधेको छ। एउटा महत्त्वपूर्ण भूमिका हुन्छ है, त्यस्तो भनेर चाहिँ आफ्नो तर्कसहित पुष्टि गर्नुपर्ने छ। अब के गर्न सक्छौँ हामीले त्यस्तो सामाजिक समस्याबारे सचेत गराएर र उनीहरूलाई चाहिँ समाधानमा संलग्न बनाएर समाजको समस्या न्यूनीकरणमा सहयोग पुर्याउन सक्छौँ भनेर चाहिँ लेख्न सकिन्छ है त। त्यस्तै अब 14 नम्बरमा हेर ऐतिहासिक वस्तुको संरक्षण गर्ने कुनै तीनवटा उपाय लेख्नुहोस् भनेर सोधेको छ। ऐतिहासिक भनेको इतिहासबाट आएको यस्ता वस्तुहरूलाई चाहिँ संरक्षण गर्न के गर्न सक्छौँ भनेर सोधेको छ। अब हामीले चाहिँ सबभन्दा पहिला त्यस्तो वस्तुहरूको मर्मत गर्न सक्छौँ अनि सङ्ग्रहालयमा राखेर चाहिँ संरक्षण गर्न सक्छौँ अनि त्यस्तै जनचेतना चाहिँ फैलाउन सक्छौँ है त। त्यस्तो चिजहरू संरक्षण, त्यस्तो चिजहरू चाहिँ एकदम महत्त्वपूर्ण छ हामीलाई भनेर चाहिँ जनचेतना फैलाउन सक्छौँ। अब 15 नम्बर हेर आफ्नो गाउँमा हाट बजार लाग्दा के के फाइदा हुन्छ भनेर सोधेको छ। हाट बजार लागेको छ कि छैन तिमीहरू गाउँमा कमेन्ट गरेर भन। अनि त्यसरी त्यस्तो हाट बजार लाग्दा चाहिँ के के फाइदा हुन्छ भनेर सोधेको छ। त्यस्तो एउटा फाइदा के हुन्छ त भन्दा स्थानीय उत्पादनको बिक्री हुन्छ भनेको तिमीहरू गाउँघरमै बनेको फलफुलहरू तरकारीहरूको बिक्री हुन्छ। त्यस्तै नयाँ सामग्रीको पहुँच बढ्छ, त्यस्तै समुदायको आर्थिक विकास हुन्छ है। 16 नम्बरमा हेर अब स्थानीय समुदायमा उत्पादित वस्तुको उपयोग गर्दाका फाइदा लेख्नुहोस् भनेर सोधेको छ। स्थानीय समुदाय भनेको तिमीहरू गाउँ टोल छरछिमेकतिर नै बनेको विभिन्न थरीका वस्तुहरूको चाहिँ उपयोग गर्दा हुने फाइदाहरू के के हुन्छ त भन्दा हामीले सबभन्दा पहिला त ताजा वस्तुहरू पाउन सक्छौँ, गुणस्तरीय वस्तुहरू पाउन सक्छौँ अनि स्थानीय स्तरको चाहिँ के हुन्छ त भन्दा अर्थतन्त्र नै बलियो हुन्छ। त्यस्तै यातायात खर्च कम हुन्छ है त। धेरै धेरै टाढा टाढा ठाउँबाट ल्याउनु पऱ्यो भने त वस्तुहरू किनेर ल्याउनु पऱ्यो भने त धेरै खर्च पनि लाग्छ, त्यस्तो यातायात खर्च पनि कम हुन्छ भनेर लेखेको हो। त्यसो 17 नम्बरमा हेर अब ग्रह र उपग्रहका के के फरक छ, कुनै तीनवटा फरक लेख्नुहोस् भनेको छ। ग्रह र उपग्रह बिच फरक छुट्याउनु पर्ने छ हामीले। अब ग्रहमा हेर, ग्रह भनेको चाहिँ के हुन्छ भन्दा आफै प्रकाशित हुँदैन, यसमा चाहिँ प्रकाश हुँदैन। उपग्रहमा भने के हुन्छ भन्दा ग्रहको वरिपरि घुम्छ। उपग्रह चाहिँ के हुन्छ भन्दा उपग्रह चाहिँ यो ग्रहको चाहिँ वरिपरि घुमिरहेको हुन्छ। त्यस्तै अब ग्रह भनेको चाहिँ ठुलो आकारको हुन्छ है, उपग्रह चाहिँ के हुन्छ भन्दा ग्रहभन्दा अलिक सानो हुन्छ। त्यस्तै अब ग्रहको आफ्नो कक्ष हुन्छ, उपग्रहको के हुन्छ भन्दा कक्ष गृहद्वारा निर्धारण गर्छ है त। कक्ष चाहिँ ग्रहद्वारा चाहिँ यो ग्रह जुन छ नि यो ग्रहले चाहिँ उपग्रहको चाहिँ कक्ष चाहिँ निर्धारण गर्छ है। तिमीहरूको जस्तो कक्ष छ त्यस्तै निर्धारण यो ग्रहले गर्ने छ उपग्रहको चाहिँ। त्यस्तै अब खण्ड ख गमा चाहिँ हामीलाई के सोध्छ भन्दा तीनवटा क्वेसन सोध्छ, एउटा क्वेसन चाहिँ 5 मार्क्सवाला हुन्छ है। हेर अब लामो उत्तर आउने प्रश्नहरू छ भनेको 15 मार्क्सको हुन्छ। अब 18 नम्बरमा हेर तपाईँ फुर्सदको समयको सदुपयोग कसरी गर्नुहुन्छ, फुर्सदको समयको सदुपयोग गर्दा तपाईँले महसुस गर्नुभएका कुनै चारवटा बुँदा उल्लेख गर्नुहोस् भनेर सोधेको छ। फुर्सदको समय भनेको तिमीहरू चाहिँ के काम नभएको समय चाहिँ कसरी उपयोग गर्छौ, कसरी सदुपयोग गर्छौ भनेर सोधेको। अनि त्यस्तो सदुपयोग गर्दा चाहिँ तपाईँलाई के कस्तो महसुस हुन्छ कुनै चारवटा कुराहरू चाहिँ लेख्नुहोस् भनेको छ। म फुर्सदको समयलाई उपयोगी काममा लगाउँछु। यसमा चाहिँ के हुन्छ भन्दा पुस्तक पढ्ने, बगैँचामा काम गर्ने, नयाँ सिपहरू सिक्ने, अनि त्यसरी ध्यान गर्ने है जस्ता गतिविधिहरू समावेश छन्। यसले मलाई मानसिक शान्ति दिन्छ, त्यस्तै ज्ञान वृद्धि हुन्छ मलाई, त्यस्तै अब शारीरिक सक्रियता बढ्छ मेरो र सृजनशीलता चाहिँ बढाउन चाहिँ मद्दत गर्छ भनेर लेखेको छु। अनि यसका फाइदाहरू नै सोधेको थियो हामीलाई। फाइदाहरू चाहिँ के हुन्छ भन्दा ज्ञानको स्तर बढ्छ एउटा, त्यस्तै अर्को भनेको स्वास्थ्यमा सुधार हुन्छ, त्यस्तै अर्को भनेको नयाँ रचनात्मक विचारहरू आउने सम्भावना बढ्छ है त। यसरी फुर्सदको समयलाई चाहिँ सदुपयोग गर्दा यति फाइदा हुने रहेछ। त्यस्तै अब 19 नम्बरमा हेर, पर्म र एचो पैँचो, सरी, पर्म र ऐँचो पैँचो चाहिँ परम्पराको महत्त्व उल्लेख गर्नुहोस् भनेर सोधेको छ। पर्म र ऐँचो पैँचो परम्पराको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ हामीलाई। अब पर्म भनेको चाहिँ हामी कुनै पनि काम गर्दाखेरि के हुन्छ त भन्दा मैले यसको काम गरिदिएको छु अनि ऊ पनि अब मेरो काममा आउने भनेको पर्म भयो। अब एचो पैँचो भनेको चाहिँ के हो त भन्दा एचो पैँचो भनेको चाहिँ जस्तै अब तिम्रो घरमा नुन सकेको छ, अब तिम्रो छिमेकी घरमा गएर चाहिँ तिम्रो नुन ल्याउँछौ, अब छिमेकी घरमा नुन सक्यो तिम्रो घरमा आएर नुन लिएर जान्छ, त्यो भनेको चाहिँ एचो पैँचो है त। अब त्यसको चाहिँ महत्त्व बुझाउनु पर्ने छ। त्यसको महत्त्व के हुन्छ त भन्दा एउटा राम्रो जीवनशैलीको महत्त्वपूर्ण हिस्सा हो। पर्ममा चाहिँ के हुन्छ भन्दा एकअर्कालाई श्रममा सहयोग गर्ने परम्परा छ, जसले चाहिँ समुदायमा चाहिँ एकता र मेलमिलाप बढाउँछ। एचो पैँचो भन्ने एकअर्कालाई सहयोगी रूपमा सहयोगको आदान प्रदान गर्ने चरण हो अनि यसले चाहिँ समुदायको आपसी सम्बन्ध बलियो बनाउँछ र सङ्कटको समयमा पनि सहयोग गर्ने चाहिँ काम गर्छ एचो पैँचोले है त। त्यस्तै अब यसको महत्त्व पनि भनेको थियो। महत्त्व भनेको चाहिँ के हुन्छ त भन्दा समुदायमा सहकार्य र मेलमिलापको भावना विकास गर्छ। अनि त्यस्तै अर्को श्रम र समयको सदुपयोग हुन्छ। त्यस्तै आपसी सम्बन्धमा बलियो हुन्छ है। त्यस्तै सङ्कटको समयमा सजिलै सहयोग प्राप्त गर्न पनि सकिन्छ भनेर लेखेको छु। अब 20 नम्बरमा हेर, आफू बसोबास गरेको जिल्लाको नक्सा कोरी आफू रहेको स्थानीय तह, मुख्य नदी र धार्मिक स्थल समेत सङ्केतमा प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। मैले चाहिँ यहाँ एउटा नक्सा बनाइदिएको छु, मेरो जिल्लाको चाहिँ बनाइदिएको छु, तिमीहरू पनि आफ्नो जिल्लाको बनाउन सक्छौ है त। आफ्नो जिल्लाको के के छ, स्थानीय तह कहाँ छ, अनि विभिन्न थरीका मन्दिरहरू कहाँ कहाँ छ है, मुख्य नदीहरू के के छ, धार्मिक स्थलहरू के के छ, त्योहरू राम्रोसित राखेर आफ्नो नक्सा, आफ्नो जिल्लाको नक्सा बनाउनु पर्ने छ। फेरि मेरो जिल्लाको नक्सा भयो, तिमीहरू आफ्नो जिल्लाको नक्सा बनाऊ है। यो चाहिँ हाम्रो लास्ट क्वेसन थियो। यसरी मैले आज क्लास 5 को पनि सामाजिक अध्ययनको चाहिँ मोडल क्वेसन सोल्युसन गरेर सकाएको छु। तिमीहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्न सक्छौ। अनि यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल गुरुकुल नेपाललाई सब्सक्राइब गर। आजको लागि चाहिँ यति नै भयो। अब अर्को भिडियोमा म अरू कुनै बुकको चाहिँ क्लास 5 को मोडल क्वेसन सोल्युसन गर्नेछु। भिडियो लास्टसम्म सबैजनालाई चाहिँ धन्यवाद।